nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आइतबार प्रकाशित दैनिक पत्रिकाहरूले राजनीतिक संकट गहिरिँदै गएपछि राष्ट्रपतिद्वारा प्रमुख चार दलका शीर्ष नेताहरूलाई बोलावट, सहमतीय सरकार निर्माण गर्नमा जोड़ दिने, संघीयताबारे दलहरूको भिन्न भिन्न विचार शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। राष्ट्रपतिको जोड सहमतीय सरकार शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संविधानका विवादित विषय टुङ्गो लगाएर अन्य विषयमा अघि बढ्न दलहरू तयार नदेखिएपछि राष्ट्रपति डाक्टर रामवरण यादव नयाँ सरकार निर्माणमा देखिएको संवैधानिक डेडलक फुकाउने पक्षमा उभिने भएका छन्। प्रमुख चार राजनैतिक शक्तिको सहमतिमा डेडलक फुकाउने पक्षमा राष्ट्रपति रहेको उच्च स्रोतले बतायो। खास गरी संवैधानिक अंगमा नियुक्तिमा संसदीय सुनवाईका कारण देखिएको संवैधानिक डेडलक फुकाउन सरकारले बाधा अड्काउ फुकाउको आदेश जारी गर्न सिफारिस गरेपछि त्यसैका आधारमा संविधानविदहरूको परामर्श अनुसार राष्ट्रपतिले सरकार निर्माणमा देखिएको बाधा अड्काउ फुकाउन मुख्य दलका शीर्ष नेताहरूलाई दबाब दिने तयारी गरेका हुन्। राष्ट्रपतिले निकासका लागि अन्तिम धारणा बुझ्न एकीकृत माओवादी, कांग्रेस, एमाले र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शीर्ष नेताहरूलाई आइतबार शीतल निवासमा बोलाएका छन्। त्यसको अघिल्लो दिन शनिबार संविधानविद, कानूनविद तथा केही नागरिक समाजका अगुवासँग छलफल गरी राष्ट्रपति यस्तो मनस्थितिमा पुगेका हुन्। संघीयताबारे तीन दल तीनैतिर शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, संविधानमा सहमति जुटाउन फेरि प्रयास भइरहेका बेला मुख्य विवादित विषय संघीयताबारे मुख्य तीन दल तीनतिर फर्किएका छन्। कांग्रेसले जेठ 2 गतेको सहमतिका आधारमा 11 प्रदेश हुनुपर्ने भनेको छ भने माओवादीले 14 वा 10 र एमाले 7 प्रदेश चाहिने बताएको छ। साँच्चै सहमति बन्ने हो भने कांग्रेस र एमाले चाहिँ केही केही लचिलो बन्न तयार भएका छन्। संविधान सभा पुनर्स्थापना गर्ने हो भने जेठ 2 गते भएको समझदारीमै सहमति खोज्नुपर्ने शर्त कांग्रेसले राखेको छ। कांग्रेस एमाले शर्त बहुपहिचान स्वीकारे पुनर्स्थापना शीर्षकको समाचारमा नागरिक लेख्छ, प्रमुख प्रतिपक्षी दल कांग्रेस र एमाले संविधान सभा विघटन हुनु अघि जेठ 2 गते भएको सहमति कार्यान्वयन गर्न माओवादी तयार संविधान सभा पुनर्स्थापना गर्न सकिनेमा सहमत भएका छन्। शनिबार कांग्रेस सभापति सुशील कोइराला निवास महाराजगंजमा भएको दुई दलका शीर्ष नेता बैठकले संविधानका विवादित विषयमा सहमति हुने हो भने पुनर्स्थापनामा जान सकिन्छ। दुई दलको बैठकपछि कांग्रेस महामन्त्री प्रकाशमान सिंहले नागरिकसँग भने सहमति हुन नसके चुनावमा छलफल केन्द्रित गर्ने सहमति भएको छ। तीन दलका शीर्ष नेता बैठक आइतबार बस्दैछ। बैठकमा कांग्रेस एमाले जेठ 2 गते भएको समझदारी अनुसार संविधानको मस्यौदा तयार गर्न माओवादी तयार भए पुनर्स्थापना नत्र चुनावको विषयमा आफ्नो धारणा राख्ने शनिबार सहमति भएको छ। सोही पत्रिकाले पार्टीको आदेश अवज्ञा गर्दै माओवादीको मजदुर सम्मेलन पोखरामा सुरु भयो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रसूति गृहमा संक्रमण फैलिएपछि बिरामी त्रासमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपालको एकमात्र सरकारी प्रसूति अस्पताल परोपकार तथा स्त्री रोग अस्पताल प्रसूति गृहमा केही दिनदेखि शल्यक्रिया गरेका सुत्केरीहरूमा टाउको दुख्ने र बान्ता हुने समस्या देखा परेपछि शल्यक्रिया नै रोकिएको छ। शुक्रबारदेखि प्रसूतिका लागि अस्पताल भर्ना भएका जटिल समस्यामा रहेका आमाहरूलाई परोपकार अस्पतालमा भर्ना लिन छाडिएपछि आकस्मिक रूपमा प्रसूतिका लागि आइपुग्ने महिलाहरूको ज्यान खतरामा परेको अस्पतालबाट बाहिरिँदै गरेका प्रसूति बिरामीका आफन्तहरूले जनाएका छन्। प्रधानमन्त्री झण्डै दुर्घटनामा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सवार हेलिकप्टर शनिबार दुर्घटना हुनबाट जोगिएको छ। खराब मौसमका कारण हेलिकप्टर अगाडि जाने अवस्था नभएपछि सेनाको हेलिकप्टरका चालकले दिउँसो बाँकेको कचनापुर 5 मदुवा स्थित राप्ती नदी किनारमा सुरक्षित अवतरण गराएका थिए। सोही गाविसमा 17 वर्ष अघि तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी चढेको हेलिकप्टर त्यसै गरी आकस्मिक अवतरण गराइएको थियो। बाँके प्रहरी प्रमुख प्रहरी उपरीक्षक विक्रमसिंह थापाले आकाशमा बाक्लो कुहिरो लागेका कारण नेपालगंज समेत आउने अवस्था नभएपछि सेफ ल्यान्डिङ गरिएको जानकारी दिए। सोही पत्रिकाले उच्च माविमा विकृति हटाउन आचार संहिता प्रस्ताव, विद्यार्थी पोसाकमा मोबाइल र मोटरसाइकल बन्देज शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बाढीले कैलालीका सयौं घर डुबानमा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, अविरल वर्षापछि आएको बाढीले कैलालीका सयौं घर डुबानमा परेका छन्। सयौं घर परिवार विस्थापित भएका छन्। शुक्रबारदेखि यस क्षेत्रमा अविरल वर्षा भएको छ। धनगढी नगरपालिकाको शिवनगर, विशाल नगर, हसनपुर, धनगढी गाउँ, तारानगर र बुद्धनगर जलमग्न भएका छन्। त्यस्तै धनगढीकै विशाल नगरमा पानी घरभित्र पसेपछि 20 परिवार आफन्तको घरमा शरण लिन बाध्य भएका छन्। धनगढीमा केही घर विस्थापित भएका छन्। त्यसैगरी धनगढी फुलबारी हुलाकी सडक मार्गमा पानी बढेपछि सो क्षेत्रमा यातायात सेवा अवरुद्ध भएको छ। फुलबारी गाविसका 40 घर डुबानमा परेका छन्। फुलबारी गाविसका विभिन्न बस्तीमा कनरी नदी गाउँ पसेको स्थानीय बासिन्दाले जानकारी दिएका छन्। नेपाली महिला फुटबल टिम ऐतिहासिक उपाधि जित्ने दाउमा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाली महिला फुटबल टिमले आइतबार भारतलाई हराएमा अन्तर्राष्ट्रिय प्रतियोगितामा पहिलो उपाधि चुम्नेछ। तर नेपालको यो अभियान भने सहज छैन। नेपालले अहिलेसम्म भारतलाई हराउन सकेको छैन। यी दुई टिम बीच अहिलेसम्म भएका 3 खेलमै भारतले जित हासिल गरेको छ। बंगलादेशमा 2 वर्ष अघि सम्पन्न 11औं दक्षिण एसियाली खेलकुदमा भारतले नेपाललाई समूह चरणमा 5-0ले पराजित गरेको थियो। त्यसपछि भारतले नेपाललाई नै फाइनलमा 3-1 ले हराएर उपाधि पनि जितेको थियो। 9 महिनापछि बंगलादेशमै भएको साफ च्याम्पियनसिपको पहिलो संस्करणमा नेपाललाई 1-0 ले हराएर उपाधि जित्यो। त्यसैले भारत कोलम्बो स्थित CRNFC मैदानमा आइतबार नेपाल विरुद्धको आफ्नो विजय यात्रालाई निरन्तरता दिँदै अर्को उपाधि जित्ने दाउमा रहेको छ। तर भारतलाई यसपटक उपाधि जित्न सजिलो हुने छैन। नेपाल भारतसँगको पराजित श्रृङ्खलालाई रोक्दै पहिलो उपाधि चुम्ने दाउमा छ। फिफा वरीयताका नजरमा हेर्ने हो भने भारत 52 र नेपाल 128औं स्थानमा छन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.